के एक डेढ
कुमारजी आगे गर्नुहुन्छ। हे अगस्त मुनि, तहाँ उपरान्त गोमा ब्राह्मणीले धागाको लरिया लिई चन्द्रज्योति नगरका बरहीको घरमा गई मेरो घरमा सप्तऋषि आएका छन्, तिनलाई खान दिन्छु, यो धागाको पान देऊ भनिन्। यति गोमा ब्राह्मणीले भनेको सुनि बरहीले हे गोमा ब्राह्मणी, आज पान कति छैन, जति भएको हिजै बेचिसके, नपत्या हेर्नुहोस् भनी छोपिरहेको पानको भाँडो उघारी देखायो। तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भो भनी चिन्ता गरी भन्छ, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजै बेचिसकेथेँ, आज कताबाट आयो? तिमीले मेरा घरमा सप्तऋषि आएका छन्, तिनलाई खान दिन भन्दामा यस्तो भयो कि भनी बहुतै शर्म मानी तिमी धन्य, त्यो धागो पनि म लिन्न, पान लगी ऋषिहरूलाई खान देऊ भनी आधा पान ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द गरी ल्वाङ सुपारी लिई आउँदा सप्तऋषिहरूलाई देखिनन्। अरू थोक नभए पनि ऋषिहरूलाई पानले पाहुना मानी सम्मान गरूले भनेको म पापिनीका हातको पान खानु पर्ला भनी गई गई गएछन्। म धिक्कार रहेछु भनी विस्मात गर्न लागिन्। धेरै बेरपछि हातमा कुचो लिई पिरुका उठाई बढारौँ भन्दा ऋषिहरूले छाडी गएका सातवटा सुनका डल्ला देखिन्।
एउटा कौडी
त्यो द्रव्य पाए
कौडा भनेको छ, अब त्यहाँ डल्लो भनेको रहेछ।
त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाका दिनदेखि गोडाको नङ काटी स्नान गरी शुचि भई एकचित्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना छोरा आफ्ना ओछ्यान चर्खा उठाई उइठा धनु मुख्यान्जी राखी श्री स्वस्थानी परमेश्वरीको व्रतमा भन्थिन्। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीले सुनेर खरको भित्तो च्याउन लाग्दा ओछ्यान चर्खा उठाई धनु मुख्यान्जी राखी एक्लै कराउन लागेकी गोमा ब्राह्मणीलाई देखेर, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो, किन एक्लै त्यसरी कराउँछौ भनी सोधे। तब गोमा भन्दछिन्, हे बालक हो, सुन, सप्त ऋषिहरू आई स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश गरी गए र त्यही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेको हो, कराएको होइन। मलाई रोग भएको पनि छैन, बौलाएकी पनि छैन, सुन्ने कोही नहुँदा ओछ्यान चर्खा उठा उइठा धनुलाई सुनाउँछु। यति गोमा ब्राह्मणीको वचन सुनि गोठाला केटाकेटीहरूले आफूहरूले दिउँसो खान भनी लगेको अन्न छाडी गए। सधैँ गोमा ब्राह्मणीले कहेको कथा सुन्दथे, जे भएको पनि लगिदिन्थे। त्यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गोठाला केटाकेटीलाई गाईलाई घाँस टाढा खोज्न जानु परेन, नजिकै पाउन थाल्यो। गोमालाई पनि अन्न वस्त्र द्रव्य हुँदै गयो। तहाँ उपरान्त महिना दिनमा सम्पूर्ण सामग्री तयार गरी एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी ध्यान गरी हातमा अर्घ पात्र लिई, हे श्री स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि सन्तोष भई मलाई दुःखका समुद्रदेखि पार गर। फेरि मेरो पुत्र नवराज आफ्ना बाबुको खबर गर्न गएको चाँडो आइपुगोस्। हे निरञ्जन, हे जगदीश्वरी, फेरि मलाई श्री महादेवले भिक्षुक रूप भई डमरुको शब्दले श्राप दिएको नाश गर। हे निराकार, फेरि मलाई र मेरो पुत्र नवराजलाई पनि हित भावले यस लोकमा सुख सम्पत्ति दिई रक्षा गर। हे करुणामय, तपाईँको ध्यान सधैँ मेरो हृदयमा रहोस् भनी हे जगदीश्वरी, यो ब्रह्माण्ड संसारमा सृष्टि स्थिति संहारकर्ता ब्रह्मा विष्णु महेश्वर भएकी आदि अन्त नभएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई सोरी तिमीलाई कोटी कोटी नमस्कार छ। हे पिनाकधारी, तिम्रो महिमा वर्णन गर्न अनन्त मूर्ति शेषनाग भए श्री सरस्वती भइन्, यिनले पनि नसकेको म जस्तीले के सकुली भनी स्तुति गरी अर्घ दिइन्। अर्घ दिइसकी कोटी कोटी प्रणाम गरी प्रसाद झिकी भित्र गई अष्टोत्तर 108 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारी 100 रोटी आफूले फलाहार गरिन्। रात्रिमा जागृत भइरहिन्। त्यसै दिन धेरै रात गएपछि श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले नवराज आइपुगे र बाहिर बसी हे माता भनी बोलाए। गोमाले आफ्ना पुत्र नवराजको बोली सुनि चिनिन् र चाँडै उठी बाहिर आई भित्र डाकी लगिन्। बडा प्रीतिले काखमा लिई, पुत्र कुशल छस् कि, तेरा बाबुको खबर के छ भनी सोधिन्। नवराज कहन्छन्, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तीरमा ऋषिको आश्रममा पुगी गङ्गा स्नान गरी नित्य पूजा गर्न रुख चढी फुल टिप्न लाग्दा रुखको हाँगो भाँची खसेर मरेछन्। मलाई वृद्ध ब्राह्मणले कहे र रुखमुनि हेर्न गएँ। हाडखोड रहेका रहेछन्। गङ्गाको तीरमा लगी संस्कार गरी श्रद्धापूर्वक क्रिया गरिदिएँ।
घर आउँ भनी आउँदा घरको दुःख सम्झी उसै कसो गरी जाउँ भनी सहरमा पसी राजाको सेवा गरिरहे। राजाले केही द्रव्य दिए र तपाईँका चरणमा आएँ, तपाईँको दर्शन पाएँ। यति नवराजले भनेपछि गोमा बहुतै अधैर्य भई निर्विवेकी विधाताले 70 वर्षको बुढोसित निर्विवेकी विधाताले 70 वर्षको बुढोसित 7 वर्षकी मेरो विवाह गरायो।
त्यसरी विवेक नभएको मान्छे ज्ञान दिने काम छैन, विवेक पुर्याउनु पर्छ भने त्यही नलेज जानु ज्ञान भएर के काम?
70 वर्षको बुढोसित 7 वर्षकी मेरो विवाह गरायो। यो अयोग्य भयो। त्यही बुढो पुरुष पनि मेरो यस्तो यौवनमा मारिदियो। हे स्वामी, भिक्षा माग्न भनी गएका तिमीले मलाई एक्लै छाडी कता गयौ? हे नाथ, तिमी बिना मेरो प्राण कसो गरी रहला? जहाँ तिमी गयौ मलाई पनि उहीँ लैजाऊ भनी रुँदै मूर्छा भई भूमिमा गरी परी नाना तरहको शोक गर्न लागिन्। त्यो देखि नवराज भन्छन्, हे माता, शोक नगर्नुहोस्, यो संसारमा यस्तै छ। जन्मिकन को मर्दैन, एक फेर सबैले मर्नुपर्छ। यस अर्थले शोक नगर्नुहोस्। अब मेरो मुख हेर्नुपर्छ। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तिमीहरूले के खाइरह्यौ? तपाईँ पनि यस बेलासम्म नसुती के गर्नुहुन्छ? अनेक फलफुल, चन्दन, धूप, नाना सुगन्धको बास्ना आउँछ। हे माता, के काम गर्नुभयो? आज्ञा होस्। यति आफ्ना पुत्र नवराजले भनेको सुनि गोमा ब्राह्मणीले धैर्य गरी नवराजलाई भनिन्, हे पुत्र, थाकिकन आइस, भोक पनि लाग्यो हो हो भनी खान दिन। खाइसकेपछि हे पुत्र नवराज, तेरी स्त्री चन्द्रावती माइत गएकी छ। मलाई तिम्रा छोरा आएपछि डाक्न पठाउनु भनेकी थिई। मैले तँलाई सम्झी दुःख काटिरहेकी थिएँ। तब एक दिन सप्तऋषिहरू आए। मेरो दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरे र उनका उपदेशले मेरो पुत्र चाँडो आइपुगोस्, दुःख नाश होस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा जागरण गरेथेँ। मनोरथ पूर्ण भयो। अब तँलाई पनि म उनको महिमा सुनाउँछु, एक चित्त भई सुन। यस लोकमा सुख सम्पत्ति पाएर परलोकमा मोक्ष हुन होलास् भनी सम्पूर्ण कथा सुनाइन्। तहाँ उपरान्त उज्यालो भयो र नवराज ब्राह्मणले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ, यस्तै श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म सन्तोष भएँ। अब गङ्गामा स्नान गरी आउँछु भनी बिदा भई स्नान गर्न भनी गङ्गामा गई स्नान गरिसकी हरिहरको पूजा गर्दा गोमा ब्राह्मणीले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी माता गोमा ब्राह्मणीले गरेको स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हामी सन्तोष भयौँ। वरदानले यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्ण कलश फुलको माला दिई राजा खोज्न लगेका छन्। त त्यहाँ जा, हामी त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तँलाई दिलाउँला, राजा होलास् भनी वरदान दिए। यति हरिहरले वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। यौ तौ शङ्खकपाल
कपाल भूषित
भूषित कराऊ माला
भूषित करौ, मालास्थि माला धरौ,
मालासी माला
धरौ।
देवौ द्वारवती श्मशान निलयौ नागरिगो वाहनौ, दिव्यक्षौ बलिदक्ष यज्ञ मथनौ, मेघाद्रिराजप्रभौ पापम हे मे हरताम सदा हरिहरौ
धरौ देव द्वारवती नागारिक वाहनौ वाहनौ बलिदक्ष यज्ञ मथनौ सदा हरिहर।
हर
श्री शैलजावल्लभौ। हे हरिहर, हातमा शङ्ख कपाल लिएका, वनमाला अस्थिमाला लाएका, दिव्य रूप भएका,
शैलन्य है शैल शैल
द्वारिका र स्मानमा बसेका, गरुड वृषभ वाहन भएका, दुई तीन आँखा भएका, बलि राजा दक्ष प्रजापतिको यज्ञ मथन गर्ने भएका, मेघ हिमालय पर्वतको जस्तो वर्ण भएका, लक्ष्मी पार्वतीका स्वामी भएका, यस्ता तपाईँहरूले मेरो पाप सदा हरण गरिदिनुहोस्।
माला।
म माथि दया
दुवै एउटै स्वरूपमा आएको के हरिहर भने उहाँ हो, एउटै हो, छुट्टै पनि हो।
गरी अनाथ भइरहेको मलाई दर्शन दिनुभयो। धन्य रहेछु, मेरी महतारीको गर्भमा वास लिएको जन्म सफल भयो। हे भक्तवत्सल, तपाईँ कस्ता भने दुष्टजनको नाश गरी साधु जनको रक्षा गर्ने, ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यको साक्षी भएका यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। तपाईँको महिमा वर्णन गर्न हजार सिद्ध जिब्रा भएका शेषनागको पनि शक्ति छैन, अरूको के होला। सधैँ तपाईँका भक्तिमा मेरो चित्त लागोस् भनी नाना स्तुति गरे। तब हरिहर अन्तर्ध्यान भए। श्री ती नवराज ब्राह्मणले हरिहरको दर्शन पाएपछि सूर्यको जस्तो तेज भई घर आए।
त्यस्तो तेज भएका नवराजलाई गोमा ब्राह्मणीले देखि आश्चर्य मानी भन्छन्, हे पुत्र, तँ आज अति तेजवन्त छस्, त्यसै हो कि मेरो चित्त भ्रान्तिले हो? देवराज इन्द्रभन्दा पनि सुन्दर देख्छु। त्यति आफ्नी महतारीले भनेपछि नवराज ब्राह्मणले स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएको कुरा र लावण्य देशमा राजा होलान् भनी वरदान दिएको वृत्तान्त कही, हे माता, तपाईँका तपस्याका प्रभावले म यस्तो भएँ भने। यति नवराजले कहेको सुनि गोमा ब्राह्मणीले खुसी भई भनिन्, हे पुत्र, मेरो पुत्र चाँडो आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेथे। राति तँ आइपुगिस्, तँलाई प्रसाद राखिदिएको छु। ला, यस्ती श्री स्वस्थानी परमेश्वरीले तेरो सदा कल्याण गरून्, तँ पनि सधैँ उनका भक्तिमा चित्त लगाएस् भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत दिइन् र हे पुत्र, तँ हरिहरको आज्ञाले लावण्य देशको राजा भएस् भनी कपालमा हात राखी आशिष दिइन्। नवराज ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई हस् भनी महतारीको चरणमा प्रणाम गरी लावण्य देशमा राजाको खोज भने प्रबन्ध भएका ठाउँमा गएर बसे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार समाधि स्वस्थानी परमेश्वरी व्रतथायां गोमा श्री स्वस्थानी व्रतकृतो नाम चतुर्विंशो अध्यायः।
24 अध्याय।
हेर्नु। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय धीमान दिनकर किरण निवदित नवलनिल दलनिवेक्षण कृष्ण कालीन वर्षतु पर्जन पृथिवी शासशालिनी देशोक्षम वरहित ब्रह्माण सन्तु निर्भया अपुत्रा पुत्रेण सन्तु पुत्रेण सन्तु पौत्रेण निद्रणा सतना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यावाजु तथा कथा प्रसङ्ग या कुन्देन्दु सारहार धवला या शुभ्रवस्त्रापिता या वीणा वरदण्डमण्डित कर श्वेत पद्मासना या ब्रह्माच्युतर शङ्कर प्रभृति हृदय सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष चाड पाह कायन वाचा मनसेन्द्रिय बुद्ध्यात्मना वा नुषि स्वभावात् करोमि यद् सकलं परस्मै नारायणाय समर्पये। तत् पुष्पाञ्जलि समर्पयामि श्री स्वस्थानी परमेश्वरी नमः।
ले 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 प्रसाद फुल कहिले लाउनु परेन, थोरै थोरै।
नानु।
ल त कुन मलाई त एउटा सानो त्यो मिश्रीको टुक्रो चाहिँ तिमीहरूले खायो यो त, यो स्ट्रबेरी त खा एउटा बाबाले त दुइटै खाने खा। झिक्न त्यो ऊ कहाँ जुठो राख त्यहाँ? ए भगवान्, यो त जुठो पो राख्दो रहेछ।
त्यो।
अनि यसो गरी फुकाउनु पर्छ।